दर्शक नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। मेरो नाम सुरेश सुनार हो। स्याङ्जाको यो नौडाँडा भन्ने ठाउँमा छु। एकजना उमेर सोधेँ अनि त्यसपछि मलाई भिडियो बनाउन मन लागिहाल्यो। एकजना आमा यो पसलको अगाडि मैले उहाँलाई कुर्सीमा बसौँ भनेको थिएँ, आमाले घाम ताप्छु भनेर त्यहीँ बसिरहनु भएको छ। म आमाको जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा एउटा भिडियो बनाउँछु। 104 भन्नुभयो वर्ष, 104 वर्षको एकजना आमा हुनुहुन्छ, उहाँसँग कुरा गर्छु।
हजुर नमस्ते।
नमस्ते आमा, तपाईँको नाम के हो भन्नुहोस् त?
विष्णुमाया
विष्णुमाया के?
परिवार।
बस विष्णुमाया परियार। कति वर्ष हुनुभयो?
म 104 वर्ष।
104। कहिले जन्मिनु भयो थाहा छ तपाईँलाई? कति सालमा जन्मनु भयो?
जेठमा जन्मेकी। 104 वर्षले त्यहाँबाट गर्नुहोस् न।
104 वर्ष है। नागरिकता पनि छ तपाईँको?
नागरिकता छ।
हजुर छ है। घर को को हुनुहुन्छ तपाईँको?
यो बाटैमा छ।
घर को को हुनुहुन्छ?
को को?
हजुर
यी एउटा भतिजो छ, बुहारी छ, नाति छ, त्यति हो।
हजुर हो।
मेरो भने ऊ त्यो भिरबाट खसेर म मेरो बिहा पनि भएन, पन्छेकिन छैन। त्यो भिरको टुप्पा घाँस काट्दा खसेर अनि म माइतैमा बसेर बुढी भएँ। बुझ्नुभयो?
बिहे पनि भएन?
अह, कहाँ नपन्छिनीलाई कसले लान्छ?
ए
कपाउनु भएन, भिरबाट खस्यो अनि पोको पारेर लगाएको, ऊ टुप्पाबाट खसेर बाटोमा पोको पारेर लगाएको।
अँ
अनि त्यहाँबाट 7 दिनसम्म बोलिनँ, बोल्ने अनि केही नभएर अनि त्यहाँबाट अब छैन यसको सास भनेर घारामा हालेर कस्दाखेरि मुटुको जोरमा परेर यसरी मुटु उचालिएर अनि फुकाएर बाँचेको।
है, मऱ्यो भनेर लगेका हुन्?
मरी भनेर घारामा हालेर बाँधेर लान लागेका।
हजुर। कसले पाल्छ तपाईँलाई अहिले? कसले पाल्छ तपाईँलाई?
अहिले भतिजी बुहारी छ।
ए भतिजी बुहारी
एउटा भतिजो छ, अरू कोही छैनन्।
छैनन् है?
एउटा भतिजो छ, त्यही भतिजाकी दुलैले पालेको छ।
ए अनि दिनभरि यता बाटोतिर हिँड्नु हुँदो रहेछ के? दिनभरि यता बाटोतिर हिँड्नु हुँदो रहेछ है? के गर्नुहुन्छ र यो बाटोमा हिँडेर? यो बाटोतिर हिँडेर के गर्नुहुन्छ?
यसो दोकान दोकानमा हिँड्नु, चिया दिन्छन्, त्यही हो।
चिया दिन्छन्, चिया खाने?
त्यही चिया खान आउँछु, अरू केही छैन।
ए अरू केही छैन।
काम काज अब त्यत्रो वर्ष कि अब के कामहरू,
तपाईँले त के काम गर्ने हो र अब है?
काम गर्ने कुरा आएन।
अँ
दाताहरूले सबैले चिया खुवाउँछ,
चिया मात्रै खुवाउँछन्, कसैले पैसा दिन्छन् कि दिँदैन?
अहिले पैसा दिँदैन।
हो है?
पैसा दिँदैन, चिया दिन्छन्।
हो। अनि तपाईँको आमा बाबा कहिले बित्नु भएको? तपाईँ कति वर्षको उमेर हुँदा?
आमा बाउ सानैमा, आमा सानैमा मरेन।
अँ
बाउ नागालयमा के अरे डाक्टर थिए।
ए अँ
बाउ अति धनी डाक्टर थिए, दुईवटी जुलै थिए।
अँ
बाउका पाहाडकी जुलैका छोराछोरी म भएँ, देशका जुलैका छोराछोरी हावाजहाजका ड्राइभर छन्।
अँ त
छन् देशैमा। देशका स्वास्नीका छोराछोरी हावाजहाज, अब पहाडका स्वास्नीका छोराछोरी दाउरा घाँस सर्ने भयौँ।
तपाईँलाई सफा गरिदिन्छन् कि गर्दैनन् घर? यस्तोमा मैलो मैलो रहेछ सबैतिर।
म नदेखिकन आएको।
ए घर माया गर्छन् कि गर्दैनन्?
अर्तन अर्तन हेला अरे छैनन्, नहुँदा बोल्ने पाप लाग्छ।
गर्छन्। ए हो, दुई छाक खाना राम्रोसँग दिन्छन् होइन?
दिन्छन्, खानालाई दिन्छन्।
खाना लाउन दिन्छन्। कति वर्ष हुँदाखेरि खस्नु भयो त भिरबाट तपाईँ?
म 15 वर्ष।
अँ 15 वर्ष हुँदा घाँस काट्न जाँदाखेरि हो?
घाँस काट्न जाँदाखेरि त्यो बाबियो उखालिएर
यो भालु पहाडको भिरबाट हो? स्याङ यो भालु पहाडको भिरबाट खस्नु भएको
ऊ टुप्पाबाट खसेको बाटो उता साथै उतापट्टिका साथीले बोलाए, ए दिदी चाँडो यता घाँस छ भनिदिए।
हो है?
अनि दुगुर्छु भन्दाखेरि यसरी बाबियो समात्दाखेरि बाबियो उखालेर बाटामा भयो। ऊ त्यो टुप्पाबाट खसेको बाटा।
हो है?
अनि त्यहाँबाट लिएर गयो के अरे आमा रोएर पोको पारेर लिएर गइन् के अरे आमाले। अनि अब 4-5 दिनमा बोल्दै बोलिन, केही पनि भएन। अब यो बोलिन, आँखा नि हेरिन भनेर घारो ल्याएर घारोमा हालेर मुटुको ज्वरो कस्ता भएर छोडेको।
बिचरा है।
मैले त बेसकरी खली खाएछु।
अनि मैले अघि तपाईँलाई 104 वर्ष भयो भन्नुभयो होइन? तपाईँ जतिको धेरै उमेरसम्म त कोही पनि बाँच्दैनन्, सायद तपाईँ मरेर बाँचेको भएर होला है?
हो त नि।
है?
एउटा उमेर त मेरो त भगवान्ले लगाएको नि।
मरेर बाँचेको भएर धेरै बाँच्नु भयो तपाईँ। 100 वर्ष पुगेपछि त दाँत बलाउँछ अरे भन्ने सुनेको थिएँ कि आमा?
मेरो त दाँत छन्,
खै देखाउनु त।
तल छैनन्।
ए तल नरहेछ नि, माथि मात्रै है। आमा एकदम हाँसिदिनु भयो।
म अघि त नागालयमा जन्मेकी, बाउ नागालयमा के अरे डाक्टर थिए क्या।
हजुर, त्यति बेलाको बेलामा।
मेरो बाउ डाक्टर थिए। पहाडकी दुलैका छोराछोरी म भएँ, एउटा भाइ र म। भाइ मरेर गयो, मै बटन छु।
हजुर।
देशका स्वास्नीका छोराछोरी हावाजहाजका ड्राइभर, के अरे अस्पतालको काम गर्छन्, डाक्टरहरू छन्।
डाक्टर पाइलट छन् है।
देशका स्वास्नीका छोराछोरी, म पहाडकी स्वास्नीको दाउरा घाँस अर्कीको स्वास्नीका छोराछोरी।
हजुर। दिनभरि के गरेर बस्नुहुन्छ आजकल? अहिले दिनभरि के गरेर बस्नुहुन्छ?
दिनभरि बजारतिर डुल्ने, चिया दिन्छन् दाताले, खाने अनि घुम्ने बस्ने त्यति।
त्यति मात्रै हो।
केही काम अब सौतिन बाबु।
घर बसेर नाति नातिन खेलाइदिए हुन्थेन? नाति नातिन छन् कि छैनन्?
नातिनी हुर्क्यो अब दाउरा घाँसहरू त तिनलाई के हेर्नु पर्यो।
ए है।
एउटी बुहारी छ, मेला पाता जान्छ।
तपाईँ चाहिँ बाटोमा हिँडिरहने यसो।
म यसै बजार बजार डुल्ने, दाताहरूले यसो भोतिर्खा देउछन्, त्यति हो।
है। 104 वर्षको है। हाँस्न पनि जान्नु हुँदो रहेछ, फेरि हाँस्न पनि जान्नु हुँदो रहेछ।
ए मसित 10 जनालाई जितेको दोहोरी गिराएर।
हो?
पैसा।
बैसमा अहिले आउँछ गीत, दोहोरी गीत, त्यो बैसमा गाएको गीत?
अहिले त आउँदैन, भाकन छैन।
कुन गीत गाउनुभएको थियो? कुन गीत गाउनु?
झाउकोटका बजारमा केटीहरू रहेछन् 10-12 जना। ती केटीहरूले सौतै नसक्ने, उनीहरूले झिउछ फर्काउनु नजाने गिर
केहीको रोगी हुनुहुन्छ कि हुनुहुन्न?
रोग भने मैले जानेको छैन।
रोग लागेको छैन है?
अह अह मैले कपाल दुखेको पनि जानेको छैन।
त्यो भिरबाट खस्नुभयो, त्यसपछि मऱ्यो भनेर छोडिदिए, अनि फेरि बाँच्नु भयो त्यहाँबाट।
त्यहाँबाट दबाई गरेर म बाँचेँ कि त्यहाँदेखि मलाई रोग भने त्यति भिरबाट खसेँ कि म अरू केही रोग छैन।
हो है। कुन गीत गाउनुहुन्थ्यो तपाईँले त्यत्रो 10-12 जनालाई जित्ने?
झाउकोटका बजार जितेँ कि।
हो है। के गीत थियो नि त्यो?
ए खै भुले अझ त आउँदैन, भाकल लाल लाग्छ भुलले।
होइन
दोहोरी 10 जना केटालाई मैले जितेको
है।
त्यस्तो जान्न थियो।
जिब्रो पनि तपाईँको त पातुलो रहेछ, जिब्रो पनि पातुलो रहेछ। हाम्रो बाक्लो छ, तपाईँको पातुलो।
पातलो छ।
है। कि काटेको थियो पहिला जिब्रो? कि जिब्रो काटेको थियो र त्यो खस्ने?
होइन,
तपाईँको ढाडमा चाहिँ, ढाड चाहिँ दुख्छ हो? के भएको ढाड?
ढाड पनि दुखेको छैन।
के भएको ढाडमा यस्तो के छ यहाँ?
यहाँ त के केही राखेको
यो ए राख्नु भयो रहेछ, पैसा राख्नु भएको?
पैसा बुझ्नुभयो?
ए कति छ पैसा तपाईँसँग? कति छ?
छैन, अलिअलि छ,
हो? ए हो, पैसाको बिटै रहेछ आमासँग।
यति छ।
यसरी पैसा लिएर हिँड्नु हुँदैन नि, घर राख्नुपर्छ।
अहिले बल्ल दियो, अब घर जाँदा राख्छु।
कसले दिएको?
दाताहरूले दिएको चिया खाऊ भनेर, बुझ्नुभयो?
ए हो, बुझेँ बुझेँ बुझेँ।
चिया खाऊ बजाइ भन्छन्, उसले दिन्छन् उसले दिन्छन्, खाएको खाइन्छ, रोएको यो।
ए त्यति धेरै छ त फेरि, पहिल्यैदेखिबाट राख्नुभयो यसरी है।
हजुरको घर कहाँ पर्यो?
मेरो घर उता कास्की।
कास्की?
त
कास्की भनेको धम्पुस हो क्या, पोखराबाट अलिकति उता पर्छ।
ए हाम्रा बा, मेरो भाइको होइन, बाहरूको कास्की हो।
हो, कास्की त कास्की भनेको उता धम्पुसकै कास्की जिल्ला भयो।
ऊ पोखरादेखि माथि माथि हो मेरो बाउहरूको जन्मठाउँ।
पोखरादेखि माथि हो। हो? ए
उहाँबाट के अरे खेतमा जाँदाखेरि हलो जोत्न बस्ने घर भुलेछ, अर्का घर हलो जोत्न गएछ रोपाइँमा, अनि त्यहाँबाट पिटेछन् र अन्त भागेर आएका।
ए हो है।
यहाँ घरको रोपाइँमा छोडेर अर्काको रोपाइँ अनि भनेर पिटेछन्, अनि पिटेछन् र अनि त्यहाँबाट भागेर नाउ नडाएका।
ए हो?
कास्की हो क्या मेरो बाबुहरूको जन्मठाउँ।
ए ल राम्रोसँग बस्नुहोस्, घर एकदम सुख सुख नै रहेछ तपाईँलाई त होइन?
दुःख छैन बाबु,
दुःख नरहेछ यति बाटोमा।
रोगको पनि दुःख छैन, रोग भन्ने जानेकै छैन, कपाल पनि दुःख छैन।
अनि भइहाल्यो त। अहिलेको मान्छेहरूलाई कति धेरै रोग लाग्छ थाहा छ नि तपाईँलाई होइन?
मलाई थाहा छैन, पेट लाउने भन्ने थाहा छैन, टाउको दुःख भन्ने नि थाहा छैन।
अनि
अब हजुरलाई सिकाइदिन्थेँ, एउटा दबाई थियो मसित।
भन्नुहोस् त, के को दबाई?
अब के अरे घुँडा दुख्ने, टाउको दुख्ने, त्यस्तो बुटो छ, त्यो बुटो दैलोमा मलाई बाले के भने दैलोमा सारेछ नानी, त्यसको हावा भित्र गयो भने चञ्चला सिरी हुन्छ भनेको थिएँ। त्यसको हावा मैले दैलोमा हेर यत्रो अमेरिकाबाट यत्रो चौटो ल्याइदिएर दैलोको सोझो गाडेको, त्यो अहिले फैलिएर बुटो बस्छ, त्यो हावा जति भित्र पस्छ र माइती चञ्चला सिरी भएछ।
हो है?
मैले दिन्थेँ। अब के गर्ने त्यो दबाई
कहाँ छ त्यो दबाई? घरै छ?
अलिक तल पर्छ।
हो, भोलि पर्सि म आउँछु अनि त्यसपछि लगेर जान्छु है।
ल त्यो दबाई लैजानु है, म दिन्छु।
ल हस् हुन्छ है। ल अलि राम्रोसँग बस्नुहोस्।
के अरे विष्णुमाया कहाँ छ? ए विष्णुमाया भन्नै पर्दैन, खैरानीको भनेपछि र यो मुलुकका खैरानीका छैनन्। म खैरानी 50 वर्ष बसेकी, 50 वर्ष बसेर के अरे जाहिर खाएक्यौँ क्या।
हो है, तपाईँहरूलाई त थाहा हुने भयो नि, त्यो पुरानो पुरानोले के भन्छन् भन्ने होइन, सबै थाहा हुने भयो। त्यही भएर दबाई भोलि पर्सि लिन आउँछु म है।
ल म दबाई सबै सिकाइदिन्छु, दबाई जम्मा जानेछु।
है ल हुन्छ। हो तर
बाबु अपरेसन गर्ने डाक्टर हो अमेरिकामा क्या, अमेरिका बसेका छोराछोरी हावाजहाजका ड्राइभर छन्,
हजुर हजुर, पाइलट,
हामी पहाडका छोराछोरी दाउरा घाँस भयो।
हजुर हो। ल हो एकदम ठिक हो तपाईँको कुरा।
यो कुरा ठिक हो, मैले झुटो होइन।
झुटो बोल्नु भएन, ठिक छ है। तपाईँको हेर्नु त हात पनि कति चाउरी परेका छन्, तर पनि तपाईँ यसरी बसिरहनु भएको छ। देख्ने बित्तिकै मैले तपाईँलाई कुरा गर्न मन लाग्यो अनि कुरा गरेँ। अब जान्छु। के खानुहुन्छ भन्नु त?
अब खोइ के खाएर बाबु, त्यो रोटी के अरे चिया सिया खतर खुतर खाइहालेँ।
खाइहाल्नु भयो। अरू केही खानुहुन्छ? अरू केही खानुहुन्छ?
अरू के खाम बाबु, भयो एउटा दुईवटा पैसा चिया खान भयो दिए भयो।
पैसा दिन्छु म है तपाईँलाई है।
ल
पर्खनुहोस् है, मेरो पर्स कहाँ छ?
छैन भने हिँड्ने घुम्ने मान्छेलाई खाँचै हुन्छ।
होइन त्यो त्यहाँ छ त्यहाँ
मैले खाएँ के अरे भयो निर्वाह।
भयो। होइन म तपाईँलाई पैसा दिन्छु, पर्खनुहोस्, म तपाईँलाई पैसा दिन्छु, तपाईँले चप्पल किनेर लगाउनुहोस् है, अलि राम्रो चप्पल किन्नुहोस्।
चप्पल त छैन है बाबु, यस्तो छोत्रो मारेर लाएछु,
चप्पलै नरहेछ तपाईँको। अनि हो त, त्यही त नि, चप्पल किनेर।
चप्पल छैन एउटा, अरू थोक त दुःख छैन।
दुःख छैन है, दुःख देखाउनै नसकिने हेर्नुहोस् है, तपाईँले
घुँडा दुख्ने, टाउको दुख्ने सबै।
लाउनु चप्पल किनेर लगाउनुहोस् है। ल ल बस्नुहोस् है। यसलाई कति रुपियाँ भन्छन् थाहा छ? कति रुपियाँ भन्छन् थाहा छ तपाईँलाई?
कुन यसलाई कति भन्छ?
500 रुपियाँ भन्छन् है।
ए ल
कसरी राख्नु हुँदो रहेछ राख्नुहोस् त। कहाँ हो राख्ने? ए त्यहाँबाट त्यता ऊ त्यहाँ पोक्कै देखेको थिएँ मैले पैसा।
यो त यो त खस्दैन, यहाँ बाँध्यो।
ल बस्नुहोस् है।
ल ल।
हस्।
Mero Sathi TV, हरपलको सहयात्री।